कानुन दिवसको अवसरमा कानुनका सिद्धान्त र व्यवहार विषयक विचार गोष्ठी एवं ख्वप न्याय दबु पुस्तकको दोस्रो अङ्क विमोचन कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सभासद प्रेम सुवालज्यू, भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप कलेज अफ ल का सञ्चालक समितिका अध्यक्ष आदरणीय सुनिल प्रजापतिज्यू, भक्तपुर नगरपालिका का प्रशासकीय अधिकृत आदरणीय बसन्त सर, सर्वोच्च अदालतका पूर्व न्यायाधीश हामीले आमन्त्रण गरेका छौँ उहाँ पवन कुमार ओझाज्यू, भक्तपुर जिल्ला अदालतका मुख्य न्यायाधीश वासुदेव न्यौपानेज्यू, कानुन अध्ययन समाज नेपालका अध्यक्ष आदरणीय अधिवक्ता रामप्रसाद प्रजापतिज्यू, ख्वप इन्जिनियरिङका प्राचार्य आदरणीय सुजन सर, यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, कानुन अध्ययन समाजका साथीहरू, शिक्षकवर्गहरू, प्राध्यापकज्यूहरू, पत्रकारज्यूहरूमा सम्पूर्णमा ख्वप कलेज अफ ल तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ। कानुनको विद्यार्थीहरूका लागि कानुन दिवस एउटा यस्तो अवसर हो जहाँ चाहिँ हामी विभिन्न विषयहरूमा विचार आदान प्रदान गर्ने एउटा प्लेटफर्मको रूपमा, एउटा दबुको रूपमा हामीले यो दिनलाई लिन सक्छौँ। हामी वर्षभरि नै विभिन्न कार्यक्रमहरू गरेर कानुनमा के छ, कानुन के हो, कानुन कस्तो हुनुपर्छ भन्ने विषयमा कक्षा कक्षामा हामी छलफल गर्ने गरिरहेका छौँ। त्यसै गरी कक्षाभन्दा बाहिर गएर पनि हामीले समुदायमा गएर विद्यालयहरूमा गएर सिकाउने सिक्ने कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। र एउटा अर्को अवसर पनि एउटा कार्यक्रम आज हामीले आयोजना गरेका छौँ। यो कानुनका सिद्धान्त के छ र व्यवहार के भइरहेको छ भन्ने विषयमा आजको दिनमा आउनुभएका अतिथि महानुभावहरूले यहाँ आउनुहुने सम्पूर्ण जति पनि आमन्त्रित गेस्टहरू हुनुहुन्छ उहाँले हामीलाई उहाँका अनुभवहरूदेखि लिएर उहाँको रिसर्चबाट देखेका कुराहरूलाई चाहिँ आज हामी माझ राख्नुहुनेछ। पक्कै पनि आजको दिन चाहिँ यो महत्त्वपूर्ण रहनेछ भन्ने आशा गरेकी छु। ख्वप कलेज अफ ल सुरुवात हाम्रो 3 वर्ष भइसकेको छ। 79 सालबाट सुरु भएर हामीसँग अहिले तेस्रो वर्षमा हामी छौँ र 60 जनाको कोटामा सुरु भएको यस कलेजमा हाल पनि 60 जनाकै कोटा पुरा भरेर तिनवटा कक्षामा 180 जनाको विद्यार्थीले चाहिँ यो कलेज अहिले हाल सञ्चालित छन्। यो कलेजले विभिन्न कुना काप्चामा बसेका विद्यार्थी भाइ बहिनीहरूलाई समेट्न हामीले सकेको अनुभूति भइरहेको छ। 180 जना विद्यार्थीमा हामीले 42वटा जिल्लाको विद्यार्थीहरू यहाँ हामीले समाहित गर्न सकेका छौँ। त्यो माध्यममा हामी अत्यन्तै खुसी छौँ कि हामी कुन्ना कन्दाराका भाइ बहिनीहरूलाई पनि अध्ययन अध्यापन गराउने एउटा थलो भक्तपुर नगरपालिकाले दिइरहेको छ। त्यसै गरी हाम्रो यस कलेजमा आर्थिक रूपले समस्या परेका भाइ बहिनीहरूलाई हामीले स्कलरसिपको कुराहरू पनि हामीले व्यवस्थापन गरेका छौँ। प्रत्येक वर्षका साथ 10% विद्यार्थीहरूलाई हामीले जेहेन्दार र त्यस पछाडि आरक्षित सिटमा गरेर हामीले 6-6 जना विद्यार्थीहरू हालसम्ममा 18 जना विद्यार्थीहरूलाई स्कलरसिपमा हामीले अध्ययन अध्यापन गराइरहेका छौँ। त्यो हिसाबले पनि आर्थिक रूपमा विपन्न भाइ बहिनीहरूले पनि यस कलेजमा अध्ययन अध्यापन गराउन पाउँदाखेरि हामीलाई अत्यन्तै खुसी लागिरहेको छ। कक्षा कक्षा हाम्रो यस विद्यालयको पहिलो बोर्ड एक्जाममा हाम्रो प्रथम वर्षको पास रेट हेर्ने हो भने चाहिँ हाम्रो अहिले 96.7% हाम्रो पास रहेको भन्ने यो नतिजा आएको छ। त्यसबाट पनि विद्यार्थीहरू अध्ययनमा रुचि राख्ने विद्यार्थीहरू यस कलेजमा हामीसँग जोडिनु भएको छ भन्ने हामीलाई लागिरहेको छ। र यसलाई चाहिँ हामीले सके योभन्दा अझ राम्रो एकाडेमिक एक्सेलेन्सीमा हामी अगाडि बढाउने भन्ने कुरामा पनि हामी बाचा गर्न चाहन्छौँ।
हामी कक्षा कोठामा मात्रै होइन, कक्षा कोठाभन्दा बाहिर गएर पनि ख्वप कलेज अफ लले धेरै कार्यक्रमहरू गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू त्यसमा धेरै उत्सुक भएको हामीले देखिरहेका छौँ। साप्ताहिक रूपमा विभिन्न विशेषज्ञहरू ल्याएर हामीले छलफल गरिरहेका छौँ। अब यो छलफलले गर्न खोजेको काम पनि के हो त भन्दाखेरि कानुनले अहिले हाल कानुनमा भइरहेको कमी कमजोरीहरू पहिल्याउने र अहिले आवश्यक कानुनहरू, महत्त्वपूर्ण कानुनहरूलाई चाहिँ हामीले खोजी नीति रिसर्च अनुसन्धान गर्दै जाने भन्ने हाम्रो मुख्य ध्येय रहेको छ। विद्यार्थी भाइ बहिनीहरू यसैमा नै प्रमुख आकर्षणको रूपमा कार्य गरिरहनु भएको हामीले पाइरहेका छौँ। कलेजमा क्लिनिकल एजुकेसन भनेर विद्यार्थीहरूलाई समुदायसँग कसरी जोड्ने, विद्यार्थी कानुनका विद्यार्थीलाई रस्को पाउनले भन्नुहुन्छ कि उहाँहरू भनेको सामाजिक अभियन्ता, सोसियल इन्जिनियर हो भनेर भन्नुहुन्छ। विद्यार्थीले समाज चिन्नु भएन भने, समाज अनुसार अगाडि बढ्न सक्नु भएन भने कानुनका विद्यार्थी पैसाको पछि लाग्नेछन् र पैसाको पछि लाग्ने मान्छेले न्याय देख्दैनन्, उनीहरू अन्धो हुन्छन् भनेर भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि समाज चिनाउने कार्यक्रमहरू पनि हामीले विभिन्न समय समयमा गरिरहेका छौँ। विभिन्न विषयका विशेषज्ञहरूलाई हामीले जोडेर विद्यार्थी भाइ बहिनीहरूलाई त्यसमा पनि जोडिरहेका छौँ। हालसम्म हामीले विद्यार्थीहरूलाई कानुन सधैँ जनताको हितमा हुँदैन, त्यसले त्यो कानुन अहिलेको हाल कानुन निर्माताहरू जो हुनुहुन्छ उहाँहरूको जे विचार छ, जे सिद्धान्त छ त्यही बमोजिम कानुन बन्ने हुँदाखेरि कानुन सधैँ जनताको हितमा हुन्छ भन्ने कुरामा विश्वास नराख्नुहोस्। कानुनलाई चाहिँ हामीले अध्ययन गर्नै पर्छ र जनताको हितमा नभएको कानुनलाई चाहिँ समय समयमा अनुसन्धान गर्दै त्यसलाई फेर बदल गर्नको लागि चाहिँ यो लेखिरहनुपर्छ, बोलिरहनुपर्छ र भोलि त्यो ठाउँमा पुग्दाखेरि पनि यसको लागि हामीले पहल गरिरहनुपर्छ भन्ने शिक्षा हामीले यहाँबाट दिने प्रयास गरिरहेका छौँ। ख्वप कलेज अफ लमा यसरी जोडिएर विभिन्न विषयमा समय समयमा हामीसँग जोडिनुभएका, अहिले ख्वप कलेज अफ लमा आएर अध्ययन अध्यापन गरिरहनुभएका विशेषज्ञज्यूहरू र हामीले अहिले आजको यस कानुन दिवसको अवसरलाई पारेर हामीले पोहोर सालबाट सुरु गरेको ख्वप न्याय दबुलाई पनि आजको यस कार्यक्रमको महत्त्वपूर्ण आकर्षणको रूपमा लिएका छौँ। त्यो ख्वप न्याय दबुलाई चाहिँ हामीले विशेष गरी देश र जनताको लागि काम गर्छु, यो स्वतन्त्रताको लागि, न्यायको लागि कार्य गर्छु भन्ने भावना भएका मानिसहरूको शब्दहरू चाहिँ एकै ठाउँमा पोखेर जनतामाझ पुर्याउने अथवा विद्यार्थीमाझ पुर्याउने हामीले एउटा जमर्को ख्वप न्याय दबु मार्फत गर्न प्रयास गरिरहेका छौँ। र आजको यस कार्यक्रममा उक्त कार्यक्रम, उक्त पुस्तक पनि विमोचन गर्ने कार्यक्रम रहेको हुँदाखेरि उक्त पुस्तक यहाँसम्म पुर्याउनको लागि सफल तुल्याइदिनु हुने सम्पूर्ण लेखक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, त्यसमा एडिट गरेर सहयोग गर्नुहुने शिक्षक सरहरू, म्यामहरू सम्पूर्णलाई पनि यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि र पुस्तक निकाल्नसम्ममा सहयोग पुर्याइदिनु हुने सम्पूर्ण समूहलाई भित्री हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र आफ्नो अमूल्य समय यो अहिले संसदमा उपस्थित हुनुपर्ने एकदमै महत्त्वपूर्ण समयमा पनि उहाँले केही समय विद्यार्थीको लागि भनेर पनि आजको प्रमुख अतिथिज्यूले समय मिलाएर आउनुभएको छ। उहाँलाई अनि र विशेष अतिथिज्यूहरू उहाँले आफ्नो समय कलेजका विद्यार्थीहरूको लागि भनेर आज जुन समय उहाँले महत्त्वपूर्ण समय मिलाउनु भएको छ, विशेष अतिथिज्यूहरू सम्पूर्णलाई पनि आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दै कार्यक्रम अन्तिमसम्म पनि कार्यक्रम अवधिभरि यसरी नै कार्यक्रमलाई सभ्य भव्य बनाउनलाई विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै सबैलाई फेरि एकपटक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।